Hello guys, welcome back to my YouTube channel. I am Chhatra. I hope हजुर आरामै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु। अनि गाइज, खुसीको खबर, खुसीको खबर, फाइनली नेपालमा भोटिङ काउन्टिङ गरेर पनि लगभग लगभग सकिन लागिसकेको छ। अनि ताजा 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 खबर भन्नु पर्दाखेरि घन्टीले धेरै ठाउँमा जितेको ताजा अवसरहरू मैले युट्युबबाट पाएको छु। मैले फाइनली फेसबुक, टिकटक चलाउँदिनँ, हजुरहरूलाई थाहा त छँदैछ, बट मेरो अब भ्लग हेरिरहनु भने हुने मान्छेहरूलाई थाहा छ, मैले 6 महिना हुन लागिसक्यो मैले टिकटक फेसबुक नचलाएको, बट मतलब सन्यास लिएको कि। अनि आफूले अब के इम्प्रुभ गर्नु पर्यो नि त होइन। अब जापान आएको छ हेर है, अब देशमा बेरोजगारी भएर आयो, अनि के गरौँ भनेर आएको, तर पनि खोइ के गर्न सकिनँ। एक वर्ष यस्तो अब गाउँको ठाउँमा आइयो है, गाउँको ठाउँमा पठाइदियो चोर, अब चोर नेता जस्तै चोर, अब कन्सल्टेन्सीका चोरहरूले। ठिकै छ, केही छैन, गुनासोलाई केही छैन होइन, ठिकै छ, धन्यवाद छ। अब यहाँ ठाउँमा ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ, अवसर पाएको छु है एउटा मेहनत गर्ने ठाउँ। जे भए पनि गाइज है, आज बिदा हो है, आज शनिबार, हिजो आज आइतबार है। अनि यदि नेपालमा हाम्रो हर्कजी प्रधानमन्त्री भएको भए सायद नेपालमा पनि 2 दिन 3 दिन स्कुल लागेर 4 दिन बिदा हुन्थ्यो क्या, क्या मजा आउँथ्यो यार। 4 दिन, आमा कसम यार, 3 दिन स्कुल गएर 4 दिन, यस्तो राम्रो भिजन भएको नेता आएको थियो। यो जेनजी भन्नेहरू कहाँ गएको दिमाग, तिमीलाई पढ्न कम त अल्छी लाग्छ। अनि यति राम्रो व्यवस्था ल्याउने खोज्ने मान्छेलाई चाहिँ अलि सबैले गाली गर्ने है। मैले भन्नु खोजेको होइन कि घन्टी पार्टीका पनि नराम्रो छैनन् भन्नु खोजेको होइन कि मैले कसैलाई उ गर्न आएको, गाली गर्न आएको, नराम्रो भना होइन। राम्रो सबै छन् आफ्नो आफ्नो ठाउँमा, म पनि आफ्नो ठाउँमा राम्रै छु, म आफ्नो आफ्नो ठाउँमा नराम्रो छु। अब तपाईँहरूलाई यो त्यो भन्नुभन्दा पनि म के भन्नु आएको भने मेरो विचार भन्न चाहिँ आएको। मलाई चाहिँ सबसे दुःख चाहिँ अनि मेहनत चाहिँ गरेको मान्छे चाहिँ कुलमान घिसिङ अनि त्यसपछि हर्क साम्पाङ है। कुलमान घिसिङ हारेको छ अहिले। मलाई यति यति मनपर्ने नेता थियो है कुलमान घिसिङ। अनि हाम्रो पुकुले त जित्नु भएको छ, हाम्रो महावीर पुनजी त जित्नु भएको छ। अनि हर्क साम्पाङले पनि अब सिट जित्ने I hope ठाउँ ठाउँबाट जित्नु भएको छ, संसदमा पुग्नुहुन्छ उहाँ पनि। बट मलाई चाहिँ मनपर्ने नेताहरू चाहिँ खेम के भन्छौँ त, अलिकति दुर्लभ ठाउँबाट जितिनु भएको थियो है। त्यो दुई चारजना थिए। रवि लामिछाने पनि अब गुड पर्सन ब्याड पर्सन मलाई थाहा छैन, तर ऊ धेरैचोटि जेलमा मिचिसकेको भएर संविधानमा के लेखिएको छ होइन, संविधानतिर ध्यान जाओस् कि जनताको। कुनै पनि कानुनी फौजदारी लागेको व्यक्ति सरकारमा आएर प्रधानमन्त्री अथवा केही बन्न पाइँदैन भनेको छ। तर नेपालको इतिहास हेर, जो चाहिँ के अरे 8-8 वर्ष जेल बसेर आए त्यो मान्छे नै प्रधानमन्त्री भएर देश खाए, देश चलाए, देशलाई डुबाए, अहिले पनि डुबे, अहिले जितेनन्। तर त्यही म भन्न आएको कि त्यही हो, मलाई बेस्ट लाग्ने चाहिँ हर्क साम्पाङ। हर्क साम्पाङ एकदम मेहनती छ, मान्छेले दुःख बुझेको छ, पीडा बुझेको छ, हाम्रो दुःख गरिबीको आवाज उठाउने।